नम्बर पनि त अन गरिदिनु, सबै बक्स त्यो गऱ्यो भने बेटर हुन्छ, सुहाउँदैन नि त।
किनभने हाम्रो बिचमा, हाम्रो माझमा आदरणीय वक्ता सरला अधिकारीज्यू आइसक्नु भएको छ र उहाँबाट हामी सुन्छौँ। म चाहिँ सानो एकदम थोरै, तर सुन्दा धेरै हुनसक्छ।
अफ हुन्छ त यो।
9 नम्बर त उसमै छ नि त,
अफ हुन्छ नि यो, भन्नु न, काहीँ
प्रस्थान 20:12 पद, प्रस्थान 20:12 पद,
सानो टावर छैन।
यो अन गरौँ नि।
आफ्ना बाबु र आमालाई आदर गर कि जुन देश
चल्नु चाहिँ यही हो।
यसलाई घुमाइदिनु यसले गर्छ नि।
तिमीहरूलाई परमप्रभु आफ्ना परमेश्वरले दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु लामो होस्।
अनि यिनीहरू चाहिँ अफ गरे पनि चल्छ सबै।
आमेन, हैन? अब यो चाहिँ हामी बच्चाहरूको लागि हैन,
फोर राख्नु
ओल्ड is गोल्ड भयो, गोल्ड भयो एकचोटि गरेर रिप्याक गऱ्यो भने।
हामी सबैजना जो जति छौँ बच्चाहरूको लागि चाहिँ यसरी परमेश्वरले दिनुभएको यो पद।
र पनि।
अब चाहिँ बाबाहरूको लागि है, बच्चाहरूले बाबाहरूलाई आदर गर भन्ने सुनेका छौँ। बाबाहरूको लागि परमेश्वरले दिनुभएको एउटा ढाँढस उत्साहको पद चाहिँ यहोशू 1:9 पद, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। आमेन। किन यो साहसको पद यहाँ ल्याए भन्दाखेरि बाबा भन्ने शब्द घाम जस्तै है, घाम जस्तै के पोल्ने, चर्को घाम लागेपछि अथवा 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 बनाउँछ है, कोहीलाई एलर्जी आउँछ, कोहीलाई के आउँछ, त्यो पोल्ने प्रकारको। तर यदि घाम छैन भने के हुन्छ? अँध्यारो हुन्छ, रात भइहाल्छ होइन, उज्यालो हराउँछ, रात आउँछ। घाम तातो हुन्छ तर छैन भने साँच्चै नै सबै कुरामा अँध्यारो हुन्छ। त्यस्तै यो बाबा भन्ने शब्द चाहिँ यस्तो शब्द हो जो चाहिँ लुकेको के नजरअन्दाज गरिएको शब्द अहिलेसम्म हामी देख्दाखेरि होइन। अब सबै श्रेयहरू, सबै उत्साहका कुरा, प्रशंसाका कुरा, तारिफका कुरा, राम्रो गरेका कुरा, कविता लेख्ने कुरा, गीत बनाउने कुरा, केही भन्ने कुरा, रुने कुरा चाहिँ सबै भाग चाहिँ कसलाई गइएको छ? आमातिर गएको छ है। सबै आमाले लिएका छौँ होइन र? किनभने लोट्यो, काँडा चुभ्यो आमा है, दुख्यो आमाको याद आयो, बिमार भयो काखमा कसले बोक्यो? आमाले बोक्यो। तर आमाले रातभरि काखमा बोके तापनि बाबा पनि सँगसँगै त्यति नै चिन्तित हुनुहुन्छ, तर हामीले हाम्रो आँखाबाट लुकेको हुन्छ, हामी देख्दैनौँ होइन। त्यस कारणले खाना टाढा गयो, खाना खाएको याद आयो, आमाको याद आयो, तर हामी कहिले पनि त्यो कुरालाई सोच्दैनौँ कि यो हामीलाई बिमारीबाट बचाउँदा औषधि उपचारको निम्ति, हामीले खानेकुराहरू किन्नको निम्ति, हामीले राम्रो राम्रो लगाउने पहिरनको निम्ति, कतै जाँदाखेरि हाम्रो पढाइको निम्ति चाहिँ खर्च है, कमाइ चाहिँ कहाँबाट आएको छ र कसले गर्नुभएको छ होइन, हामी यो बिर्सिन्छौँ। जब हाम्रो एउटा समय आउँछ बल्ल मात्रै याद आउँछ कि हामीलाई नि अहिले याद, अघि स्तर बहिनीले भने जस्तै हामीलाई पनि याद आउँछ। यहाँसम्म उहाँहरूले हाम्रो खानाको लागि मरिमेटी गरेर है बस्नुभएको र एक एक पसिनाको थोपा चुहाएर अझै खाडी मुलुकमा काम गर्ने हो भने बालुवा र धुलो र गर्मीसँग दोस्ती गरेको बाबाहरू हामी भेट्छौँ है। हामीलाई सबैलाई थाहा छ कति गाह्रो अवस्था छ उहाँहरूलाई। मेरो भाइले भन्थ्यो कुनै समयमा कि खाँदा खाँदा कहिले कहिले दिदी बालुवा उडेर आउँछ अरे के खानामा, तर फालम खान पाउँदैन है, के गर्ने उपाय छैन, खानुपर्छ। त्यस कारणले मेरो छोरा पनि थियो, छोराले दुबईमा त्यो सेक्युरिटी गार्डको त्यो बाहिर सिसिटिभीमा नपाउँदाखेरि बाहिर गर्दाखेरि चाहिँ खाना प्लास्टिकमा पोको पारेर लाने चलन, अनि यति गर्मी यति गर्मी, बिहान ताजा खाना हो, 12 बजेसम्म गनाइसक्यो, फालम हो के खाम के गरौँ होइन। त्यस्तो अवस्थामा बाबाहरूले गर्नुहुन्छ, तर हामी चाहिँ त्यो बिर्सिँदा रहेछौँ होइन। र हाम्रो बानी, हामीलाई कसैले एक ग्लास पानी दियो हामीले thank you भन्छौँ होइन, बसमा चढ्यौँ कसैले सिट छोडिदियो thank you भन्छौँ होइन, ढोका खोलिदियो thank you भन्छौँ, ट्याक्सीमा चढ्छौँ पैसा तिर्छौँ झर्दाखेरि thank you भन्छौँ। तर हामी याद गरौँ कतिपल्ट हाम्रो बाबाहरूले हामीले thank you भनेका छौँ है। उहाँहरूले त हाम्रो निम्ति आफ्नो जीवन आफ्नो जवानी पुरा खर्च गर्नुभयो, आफ्नो इच्छा आफ्नो आकाङ्क्षालाई राखेर आफूलाई एउटा सर्ट लगाउने इच्छा हुँदा हुँदा पनि मैले आफ्नो बाबाको देखेको, अरू बाबा पनि सबै त्यस्तै, मेरो श्रीमान पनि त्यस्तै, उहाँलाई कति कुराको इच्छा छ नि, तर पनि आफ्नो बच्चाहरूको निम्ति आफ्नो श्रीमतीको निम्ति ती सबै त्याग गर्नुभयो। तर उहाँहरूको त्याग चाहिँ लुकिएको त्याग के नदेखिने, भन्नुहुन्न उहाँले, दुःख पीडा भए तापनि कसलाई भन्ने, श्रीमतीको माया लाग्छ, बच्चाहरूको माया लाग्छ। त्यस कारणले हामी त्यो thank you शब्दलाई एकदमै आम बाबाको निम्ति हामी कहिले पनि भनेका छैनौँ। उहाँले हामीलाई एक गिलास पानी नदिनु भएको होला, हाम्रो लागि ठाउँ नछोड्नु भएको होला, तर नदेखेका अदृश्यमा गरेको प्रेम चाहिँ हामीले देख्न सक्दैनौँ। र उहाँहरूले टाउकोमाथि अघि बच्चाले पनि गीत गाउँदा ठ्याक्कै याद आयो, मैले लेखेर ल्याएको थिएँ। टाउकोमा हात राखेर परमेश्वरसँग आफ्नो बच्चाहरूको निम्ति प्रार्थना गर्नुहुन्छ। सधैँ उनीहरूको सुखको निम्ति, उहाँहरूको असल जीवनको निम्ति, उहाँहरूको सबै कुराको निम्ति बाबाहरूले यो काम गर्नुहुन्छ। र ठुलो साथी हामीसँगै छ, परमेश्वरले पठाउनु भएको, दिनुभएको, तर हामीले चाहिँ त्यसलाई नजरअन्दाज गर्छौँ। त्यस कारणले आज हामी यो वचन, त्यस कारणले मैले चाहिँ यो, मैले होइन कि बाइबलमा परमेश्वरले यहोशू 1:9 दिनुभएको छ कि नडरा, खुबै बलियो र साहसी हो, तँ जहाँ गए पनि तेरा परमेश्वर तेरो साथमा हुनुहुन्छ। आज बाबाहरूको दिन हो, मेरो पनि बाबा हुनुहुन्न, दुःख लाग्छ, तर हामी त्यस्तै छौँ। हिजोको दिन म त्यस्तो थिएँ, आजको दिन हाम्रो बच्चा हुन्छ, भोलिको दिन उसको बच्चाहरू हुन्छ, सबै यो चलिआएको। तर धेरै परिवर्तन भइराखेको छ, अझै परिवर्तन आओस्। र जति आमाले माया गर्नुहुन्छ त्योभन्दा कति पनि कम बाबाले माया